प्रश्न सोध्नुहोस्। ल बुढी औँला छैन, तपाईँ भात मुछेर खाएर देखाउनुहोस्। काम क्रोध लोभ मोह माया भगवान्सँग पनि छ, तर उहाँले कन्ट्रोल गरेर राख्नुभएछ। हामी पनि त्यसै गरी मुठीभित्र कन्ट्रोल गरेर राख्ने व्यक्ति हौँ है। बुढी भन्नुको अर्थ के हो, चोर भन्नुको अर्थ के हो, माझी औँला भन्नुको अर्थ के हो, साइली औँला र कान्छी औँला भन्नुको अर्थ के हो? यहाँ उहाँहरूलाई महिलाको नाम किन दियो? सम्पूर्ण भक्तजनहरूमा हार्दिक नमस्कार गर्छु। यो 2083 साल असार 11 गते निर्जला एकादशीको दिन यहाँ विशेष गरी दुईजना भक्तहरू आइपुग्नु भएको थियो। भक्तहरू त धेरै आउनुभयो, धेरैजनाले दर्शन गर्नुभयो, यहाँको विशेषताबारे बुझ्नुभयो, जानुभयो। तर दुईजना भक्तहरूले यहाँ आएर मलाई एउटा प्रश्न सोध्नु भएको थियो। त्यो प्रश्न के भन्दाखेरि, यो हाम्रो कामरु कामाख्या देवीको मन्दिर अलि सानो यस्तो हुनुभएछ, अलि बढाउन नमिले हो कि के हो, हामीले बुझ्न सकेनौँ भन्ने कुरा गर्नुभयो। त्यो बारेमा मैले उहाँहरूलाई के भन्ने भने, उहाँ तल खोलामा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ साह्रै सकस भएको हुनाले माथि ल्याएर राख्न आग्रह भएअनुसार, देवीको आग्रह अनुसार माथि लिएर आइयो। तर जसले यो कुरा उब्जाउनु भएको थियो उहाँलाई स्वयं राखेर यो मन्दिर बनाउँदाखेरि यतापट्टि पनि बढ्न दिनु भएन। यो हाम्रो एकदम एकदम महत्त्वपूर्ण ठाउँ छ, यसको बारेमा मैले पहिला पनि बताइसकेको छु। यता पनि बढ्ने ठाउँ भएन। उहाँले फेरि यता नि नबढा, यता नि नबढा, यता नि नबढा भनेर यस्तो तरिकाले यो बनाउनु भएको हो। अब हामी जान्ने सुन्ने बनेको होइन, उहाँहरूको भनाइअनुसार नै हामीले बनाउँदाखेरि यता नि नबढा, यता नि नबढा, यति यति ठाउँ उहाँलाई चाहिन्छ भनेर यसरी बनाउनु भएको हो भनेर मैले उहाँलाई दर्शाएँ। अनि उहाँले मलाई एउटा प्रश्न के गर्नुभयो भने, तपाईँको प्रवचन, तपाईँको कुराहरू सुन्दाखेरि हामीलाई कता कता तपाईँले भगवान् भेटे जस्तो कुरा गर्नुभयो, हामीलाई पनि भेटाइदिनुहोस् न रे। उहाँहरूले प्रश्न गर्नुभएको, उहाँहरू काठमाडौँबाट आउनुभएको थियो, भक्तजनहरू हुनुहुन्थ्यो। अनि मैले उहाँहरूलाई के भने भने, हजुर कुन युट्युब हेरेर आउनुभयो, त्यो जुन मैले मेरो इन्टरभ्यू हेरेर आउनुभयो त्यो युट्युबमा हेर्दै जानुहोस्, तपाईँको प्रश्नको उत्तर मिल्नेछ भनेर मैले पठाइदिएँ उहाँहरूलाई। हस् हामी प्रतीक्षा गर्छौँ भनेर जानुभयो। उहाँहरू धेरै बेर बस्नुभयो। अब म उहाँहरूको साथै सम्पूर्ण भक्तजनहरूलाई के भन्छु भने, मैले भगवान् पाएँ, मैले अरूलाई देखाउन सक्दिनँ र भगवान् स्वयं आफूले पाइन्छ। त्यसको लागि दुईवटा नियमको चाहिँ नि एकदम पालना गर्नु पर्यो हजुरहरूले। त्यो नियम भन्न खोजेको के हो भने, एक नम्बरमा तपाईँ यो जुन देखिरहेको दुई आँखाले यो संसार हेर्नुहुन्छ तर भगवान्लाई हेर्न सक्नुहुन्न। तपाईँले भगवान् भेट्नुहुन्छ भने तपाईँले तेस्रो नेत्र खोल्नु बहुत जरुरी छ। बरु त्यो थ्योरीहरू सोध्नुहोस्, बुझ्नुहोस्, घुम्नुहोस्, भेट्नु भएन, तपाईँले कतै गएर सन्तोक भएन, चित्त बुझेन भने म कहाँ आउनुहोस्। म कुनै ज्ञानी पनि होइन, ध्यानी पनि होइन, महात्मा पनि होइन। मैले भोगेको र अनुभव गरेको कथाहरूबाट म बताइदिनेछु। मेन गरी यो संसार हेर्ने दुई आँखाले तपाईँ भगवान् भेट्नुहुन्न, तपाईँले तेस्रो नेत्र खोल्न बहुत जरुरी छ। र अर्को दोस्रो कुरा, तपाईँ जब भगवान् भेट्छु भनेर आउनुहुन्छ भने तपाईँले त्यो काम क्रोध लोभ मोह रूपी भाँडो, यो मन, यसमा चाहिँ नि यति फोहोर कुरा बोकेर, यो भारी बोकेर यहाँ आएर मलाई सोधेर तपाईँले भगवान् भेट्नुहुन्न। म फेरि भगवान् भेटाइदिने मान्छे पनि होइन, म तपाईँलाई बाटो देखाइदिन्छु। त्यो बाटो आफैले जानुपर्छ र आफैले पहिले आएर भेट्नुपर्छ। तर जबसम्म तपाईँमा त्यो काम क्रोध लोभ मोह अहम घमण्ड।